कोही त होचो मान्छे नै होला फेरि है, अरू नि हुन सक्छ होचो।
जस्तो हामी कहाँ चाहिँ जस्तो प्रति लाख चाहिँ 219 जना चाहिँ टिबीका बिरामी छन् भनेर चाहिँ जुन प्रिभेलेन्स छ हाम्रो नेपालको लागि, तर हाम्रो केस डिटेक्सन रेट चाहिँ एकदम न्यून छ। अब त्यो कारणले गर्दा चाहिँ हामीले नर्मली चाहिँ जस्तो बिरामी चाहिँ समस्या लिएर हस्पिटल आउँछ अनि हामीले चाहिँ रोग निदानतिर लाग्न खोज्छौँ। तर अबको कन्सेप्ट के भन्दाखेरि यति वर्षौँ बित्दा पनि जति टार्गेटेड छ त्यो चाहिँ हामीले पत्ता नलागेपछि अब हामी चाहिँ एक्टिभ केस फाइन्डिङमा गयौँ भनेको हामी समुदायमै गयौँ। समुदायमा गएर हामीले पहिला चाहिँ खकार सङ्कलन गर्ने, परीक्षण गर्ने गर्थ्यौँ। तर अब त्यसले पनि त्यति धेरै राम्रो इफेक्टिभ रिजल्ट आएन। त्यति गर्दा पनि केस फाइन्डिङ हुन सकेन भनेपछि अर्को अब विधि के त, अब कसरी गर्ने त भन्ने क्रममा अब यो नयाँ नयाँ पाइलटिङ प्रोग्राम हुँदै गर्दाखेरि काठमाडौँ महानगरमा चाहिँ हामीले रिसेन्टली चाहिँ एउटा जन्त्रसँग एसोसिएसन भएर नेपाल ट्युबरकुलोसिस सेन्टर र जन्त्र भन्ने एउटा संस्था छ, उनीहरूले गर्दा पाइलटिङ प्रोजेक्ट गर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि त्यो स्पुटम माइक्रोस्कोपीमा हामीले चाहिँ क्याप्चर गर्न नसकेका केसेसहरू पनि चेस्ट एक्सरे फाइन्डिङले चाहिँ धेरै केसहरू चाहिँ हामीले क्याप्चर गर्न सक्यौँ। अनि त्यो गरिसकेपछि त्यसको यिल्डिङ रेट एकदम हाई भइसकेपछि अनि अब चाहिँ के गर्ने भन्दाखेरि उहाँहरूको सबै युनानिमस डिसिसन के भन्दा अब हामी चाहिँ यसरी नै समुदाय गएर नै केस फाइन्डिङ गर्न महानगर जस्तै गर्दाखेरि चाहिँ अझ स्पेसल्ली टार्गेटेड पपुलेसनमा गऱ्यौँ भने केस फाइन्डिङ रेट चाहिँ बढ्दो रहेछ भन्ने हिसाबले चाहिँ हामीले सुरु गरे हो। अब यो चाहिँ विशेष गरेर यो जुन हामीले यो पोर्टेबल जुन एक्सरे दिएको छ त्यो चाहिँ 7वटा प्रदेशमा दिएको छ। तर बडीगार्ड भन्ने तपाईँले सुन्नुभयो होला बागलुङको उसमा, त्यहाँ चाहिँ एउटा कार्यक्रम गर्दाखेरि चाहिँ त्यो धेरै नै यस्तै केस फाइन्डिङ गरियो। त्यो भइसकेपछि गण्डकी प्रदेशमा चाहिँ अझ विशेष गरेर फोकस गरेर अब त्यो यसले चाहिँ धेरै ठाउँमा चाहिँ काम गर्ने भन्ने हिसाबले अहिले अरू ठाउँमा पनि यो मसिन त गएको छ, तर विशेष गरेर गण्डकी प्रदेश अन्तर्गत चाहिँ धेरै ठाउँमा यो भइसकेको छ। जस्तो रिसेन्टली पनि बुर्तिपाङ, गलकोट भयो, त्यसपछि स्याङ्जा भयो, अनि पोखराको लेखनाथमा पनि भयो र अब अहिले चाहिँ यहाँ आइपुगेका छौँ। अब हाम्रो प्राइमेरी टार्गेट भनेको चाहिँ पहिला पहिला चाहिँ हाम्रो सामान्य कन्सेप्ट अहिलेसम्म पनि कन्सेप्ट के छ भन्दा समस्या भएको मान्छेहरूले मात्रै गर्ने भन्ने छ। तर अहिले हेर्दाखेरि चाहिँ के भन्दा समस्या नभएको मान्छेहरूमा पनि बिस्तारै बिस्तारै अर्ली ल्याटेन्ट इभन इनिसियल फेजमा नै हामीले यो टिबीको चाहिँ रोग चाहिँ छातीमा भएको टिबीको रोग चाहिँ अर्ली स्टेजमै क्याप्चर गर्न सकिएको हुनाले चाहिँ हामीले यो चाहिँ यसरी छातीको एक्सरे गर्नलाई चाहिँ यसरी समुदाय स्तरमा चाहिँ हामीले आएको होइन। अब तपाईँको जुन तपाईँहरूले बुझिरहेको कुरा सही हो, जस्तो लामो समय खोकी लाग्ने, ज्वरो लाग्ने, खाना मन नलाग्ने, बिस्तारै दुब्लाउँदै जाने, अब यो चाहिँ सामान्य टिबीको लक्षण त भएन, यो भएपछि जानुपर्ने त स्वाभाविक भएन होइन। तर अघि मैले फेरि भनेको कुरा, तर हामीले चाहिँ यो गर्दै गर्दाखेरि चाहिँ बिरामी चाहिँ अलि धेरै लुकेर बसेका, जुन चाहिँ टिबी भएका तर समस्या नभएका, जुन समस्या हुँदै हुनेवाला छन् त्यो अलि पछि हुनेछन्, तिनीहरूले चाहिँ के भयो भन्दा टिबी त उनीहरूलाई भइसक्यो, समस्या नदेखिने, उनीहरूले गर्दा नै टिबी एकबाट अर्को।
यस्तो सर, हामी यो क्षयरोग खोजपडताल कार्यक्रम भनेर गण्डकी प्रदेश सरकारमा पहिलो पटक यो मेसिन आएको छ। एआई एक्सरे भन्छ, आर्टिफिसियल इन्टेलिजेन्सको। आर्टिफिसियल इन्टेलिजेन्स एक्सरे मेसिन चाहिँ 7 प्रदेशमध्येमा गण्डकी प्रदेश सरकारमा हामीलाई हस्तान्तरण भयो र हाम्रा गण्डकी प्रदेश सरकारले यो मेसिन आउनुभन्दा पहिले नै गत साल चाहिँ जाटा नेपाल, जापान नेपाल जाटा भन्ने संस्थाले मेसिन चलाउँथ्यो। यो मेसिन लिएर हामीले बडीगाड गाउँपालिकामा यस्तै एक्सरे एक्सरेको मेसिन गऱ्यौँ। गर्दा 113 जनालाई टिबी देखियो। देखिएपछि यो एकदम विकराल रूप रहेछ भने गण्डकी प्रदेश सरकारले गत आबबाटै यो आर्थिक वर्षबाट चाहिँ हामीलाई केही बजेट विनियोजन गर्यो र त्यो विनियोजन बजेटबाट हामीले चाहिँ फेरि एनटिसी राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रलाई चाहिँ रिक्वेस्ट गरेपछि माथिबाट चाहिँ यो ग्लोबल फन्ड सेभ the चिल्ड्रेनको उसमा 7वटा प्रदेशलाई यो आर्टिफिसियल इन्टेलिजेन्स एक्सरे मेसिन चाहिँ वितरण गर्यो र हामीलाई तालिम समेत दियो। चिकित्सक लगायत म लगायत सबैलाई तालिम दियो र मलाई यो प्रदेशको फोकल पर्सन रूपमा तोकियो र हाल हामी चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्स लिएर यो हाम्रो 6वटा एपिसोडमध्येको त्यो छैटौँ नम्बर स्थानीय पालिका हो यो। यसभन्दा हामी देवचुली, बारपाक सुलीकोट अनि बागलुङको गलकोट, स्याङ्जाको वालिङ र भिरकोट, त्यसपछि अहिले हुप्सेकोट, अस्तिसम्म हुप्सेकोट, नवलपरासीको हुप्सेकोट हुँदै हामी तनहुँ बन्दीपुर हुँदै अनि आउँदा अहिले 91 जनाको हाम्रो यहाँ एक्सरेबाट डायग्नोसिस भएर उपचारमा छ। यो असोजको 2 गतेबाट मेसिन सुरु भएको हो र अब हामी यो छैटौँ नम्बरमा हाम्रो मेसिनबाट गर्दैछौँ। र यो कस्तो छ भन्दा सर, यो हामीले यो विधि डट्स भन्ने हजुर सुन्नुभयो होला, डट्स विधिबाट उपचार पनि खकार जाँचेर सिधै हेर्ने विधि हो पहिला। तर यो खकार जाँचेर गर्ने विधिमा अलिकति बिरामीले खकार नदिने, थुक मात्रै आउने, त्यसबाट त्यसलाई स्याम्पलिङ गरेर प्रोसेसिङ गर्दा टेक्निसियनको कति इरर हुने, केमिकलको इरर हुने, माइक्रोस्कोपको इरर हुने भएर त्यति हाइली सेन्सिटिभ टेस्टहरू थिएन।
पछि नेपाल सरकारले जेनेस्पर्ट भन्ने एउटा विधि ल्यायो, त्यो चाहिँ कस्तो भन्दा डिएनए पिसिआर गर्ने यो टिबीको ब्याक्टेरियाको लागि थियो। त्यो पनि अब एकदम महँगो पनि, एउटा बिरामी बराबर 1800-2000 रुपियाँ टेस्ट हुने र त्यसले पनि सबै स्क्रिनिङ गर्न नभ्याउने भएको अवस्थामा। र अनि यो अर्को के छ भन्दा 2075-76मा यही मिसिनबाट, यस्तै मिसिनबाट अहिले काठमाडौँ एनटिसीमा छ, त्यो मिसिनबाट चाहिँ डब्लुएचओले सर्भिलेन्स गर्यो, प्रिभिलेन्स सर्वे गर्यो। गर्दाखेरि तिमीहरूको नेपालमा चाहिँ 75-76को सर्भिलेन्स गर्नु 69,000 टिबीको बिरामी छन् है भनेर चाहिँ हामीलाई चाहिँ अनुमानित एउटा इस्टिमेटेड दियो। र हामी अहिले गएको आबसम्म 40,000को हाराहारीमा छौँ र चाहिँ हामी 30,000 बिरामी चाहिँ हामीले खोज्दैछौँ, जहाँ कि 75-76को सर्भिलेन्स दियो। र यो बिरामीहरू चाहिँ खोज्ने कुरामा अब दुई थरी हुन्छ। हामीले जुन यो टिबी लुकेर बसेको टिबी छ, हाम्रो यस्तो खालको ब्याक्टेरिया हो, यो सेम कोभिड जस्तै श्वास प्रश्वासबाट सर्छ यो फोक्सोको टिबी भएको टिबी बिरामीलाई चाहिँ। र यो अवसरवादी कीटाणु भन्छ हामीले चाहिँ। यो हाम्रो रोग लड्ने क्षमता कम हुने बित्तिकै हामीसँग फेरि माथि अपर्च्युनिटी इन्फेक्सन गरिदिन्छ र अवसरवादी कीटाणु भएको हुनाले हामीसँग सबैले इन्फेक्सन गर्ने चान्स बढी हुन्छ। यो चाहिँ जस्तो अब दमको बिरामी, के अरे दीर्घ रोगीहरू, मृगौलाका रोग बिरामीहरू, एचआइभीका बिरामीहरू, अझ एचआइभी र टिबी त को इन्फेक्सन भन्छ। यस्ता रोगहरू जोसँग जुन बेला हाम्रो शरीर रोग लड्ने क्षमता कम हुन्छ त्यो बेलामा झ्याप्पै इन्फेक्सन गर्ने खालको यो कीटाणु हो। र यसलाई अहिले ल्याटेन्ट टिबी जुन यो अहिले हामीले जुन यो मेथड यो चाहिँ अरू विधिभन्दा लुकेर रहेको टिबीलाई पनि ठ्याक्कै देखाउने खालको एआई आर्टिफिसियल इन्टेलिजेन्स एक्सरे छ, उसले चाहिँ यो एआई विधिबाट चाहिँ हामीलाई देखाइदिन्छ। र यो पनि हामीले के गर्छौँ भन्दाखेरि यसरी हामीले गर्दै हिँडेको छौँ, एक्टिभ केस फाइन्डिङ गर्दै हामी हिजो बिरामी चाहिँ जुन 40,000 बिरामी हामीसँग आए तिनीहरू चाहिँ स्वास्थ्य संस्थामा आएका बिरामी हुन्। अब हामी समुदायमा जाँदा एक्टिभ केस र पेसिभ केस भन्छ, एसिएफ भन्छ, एक्टिभ केस फाइन्डिङ भन्छ यसलाई। हिजो बिरामी चाहिँ सानो काँडो बिजे पनि दुःख केही समस्या परेर स्वास्थ्य संस्थामा आएको 40,000 भने अब हामी समुदायसम्म एक्टिभ केस फाइन्डिङ गर्न जाऊँ, उनीहरू पेसिभ केस उनीहरू हामीसँग आएको थियो भने अब जाऊँ भनेर यो कार्यक्रम लिएर आएका छौँ। र सायद यसले के भन्छ भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्स जुन चाहिँ खकारबाट देखिने र नदेखिने दुइटै टिबी दुई थरीको हुन्छ फोक्सोको टिबी, एउटा खकार नदेखिने पनि डक्टर पिसिडी र पिबिसी भन्छ। पिबिसी भनेको ब्याक्टेरिया कन्फर्म भयो खकारबाट हेर्दा, पिसिडी भनेको चाहिँ ब्याक्टेरिया क्लिनिकल डायग्नोसिस गर्छ डक्टरले। यो हाम्रो विजय डाक्टर साहबले डायग्नोसिस यो दाग देखियो, यो चाहिँ खकारमा नदेखिन सक्छ, कहीँ नआउन सक्छ भनेर डायग्नोसिस, त्यस्तो खालको पिसिडी केसलाई चाहिँ यसले चाहिँ बढी डायग्नोसिस गर्छ। र हामीले फेरि यो जुन अहिले अब यो जति बिरामी यहाँ आज आउँछ तिनीलाई हामी फेरि यसैको आधारमा औषधि चलाउँदैनौँ, त्यसको खकार पनि लान्छौँ हामी। हाम्रो खकार छुट्टै स्टल छ, उहाँ जेनेस्पर्ट मेथडबाट हामी खकार जाँच गर्छौँ र अनि त्यसपछि बल्ल हामी कन्फर्म गरेर औषधि चलाउँछौँ। यसरी चाहिँ हामी यो विधिबाट गाउँ गाउँमा जाँदैछौँ। र यो ठ्याक्कै अब गण्डकी प्रदेश 40,000 नेपालको इस्टिमेटमा असार मसान्तसम्मको छ भने अगाडि हाम्रो गण्डकी प्रदेशमा गत 80-81मा चाहिँ 2766जना टिबीको बिरामी चाहिँ हामीले चाहिँ डायग्नोसिस गरेर उपचार गरेका छौँ। तर त्यो चाहिँ यो विधि बल्ल भर्खर आएको यो विधिबाट होइन कि जुन हाम्रो जेनेस्पर्ट माइक्रोस्कोपी खकार जुन गर्ने र गण्डकी प्रदेशमा यसरी माइक्रोस्कोपीबाट जाँच्ने चाहिँ 101वटा सेन्टर छ हामीसँग। अथोरिटी दिएको जुन क्षयरोग केन्द्रले उनीहरूलाई चाहिँ दर्ता गरेर यहाँ राष्ट्रिय क्षयरोग केन्द्र काठमाडौँबाट चाहिँ हाम्रो गण्डकी प्रदेश 101वटा चाहिँ माइक्रो सेन्टर छ। जस्तो हाम्रो रूपामा चाहिँ त्यो रूपाकोट हस्पिटल मात्रै हो यो पालिकामा चाहिँ। अब यिनीहरूले यसरी जाँदै जाँदाखेरिमा कतिहरू हामीले समाउन सकेनौँ कि मान्छेको बिरामीको थुक मात्रै दिने, त्यसपछि त्यो थुकलाई पनि अब हाम्रो कुनै कुनै टेक्निकल इररहरू हुने, रेजेन्टहरू भनेको ठाउँमा के अरे रेजेन्टहरूले कहिलेकाहीँ टाइमभन्दा बढी जाने, यी यसको यो सेन्सिटिभिटी अलिक कम थियो भने यसको हाई सेन्सिटिभिटी छ भनेको छ। र अब हेरौँ हामी यो वर्ष चाहिँ हामी अब पोखरा काठमाडौँ महानगरपालिकामा यो डाटा भनेको संस्थाले चाहिँ पाइलटिङ पास गरेर पठाएको हो। अरू प्रदेशमा चाहिँ यो अहिले मिसिन थन्केको मात्रै छ। हाम्रोमा चाहिँ पहिल्यै बडीगाडी गाउँपालिकाले हामीलाई झस्काएको हुनाले हाम्रो गण्डकी प्रदेश सरकारले विनियोजित बजेटबाट हामी चाहिँ यो एसिएफको लागि छैटौँ स्थानमा चाहिँ हामी हिँडिरहेका छौँ। र
यो अभियान अन्तर्गत हामीले कहाँ कहाँ जान्छौँ, कतिको स्क्रिनिङ गर्छौँ र कति समय
हिसाबले चाहिँ व्यावसायिक हिसाबले धुलो धुवामा बस्ने कामदार, इँटाभट्टी बस्ने मान्छेहरू, सीमाङ्कित बस्नु जहाँ कि स्वास्थ्य सेवाबाट बाहिर पहुँच टाढो जस्तो आधी घन्टाभन्दा बढी टाढा स्वास्थ्य संस्था भएको संस्थालाई पनि सेवाबाट बाहिर रहेको भन्छ अहिले डेफिनेसन डब्लुएचओले। कुनै स्वास्थ्य संस्थाबाट आधी घन्टाभन्दा टाढा रहेको बस्तीलाई सेवाबाट बाहिर टाढा रहेको भन्छ। त्यस्ता सेवा समूहहरूलाई अब यी विभिन्न जोखिम समूहहरू, लक्षित समूहलाई चाहिँ टार्गेट गरेर हामीलाई स्थानीय तह छनौट गरी पठाइदिनु हुन हामीले जिल्लालाई चिठी काटेका छौँ। र अहिलेसम्म हामीलाई 46वटा स्थानीय तहको नाम आइरहेको छ। स्थानीय तहको सिलेक्टेड मात्रै ठाउँ। अब हामी 46वटा पनि हामी फेरि 3 वर्षको टिबीको ट्रेन्ड हेरिरहेको छौँ। हामीले गत 78 79 79 80 80 81को टिबीको टिबी हामीसँग एउटा डाटा छ, त्यो हेरेर त्यसमा यो टिबीको बिरामी कहाँ कहाँ बढी छ त नि भनेर हामीले ट्रेन निकाले, एउटा डाटा निकालेको छौँ 3 वर्षको, त्यो तपाईँले मसँग हेर्न सक्नुहुन्छ। त्यो लगायत अन्य इन्डिकेटरहरू छ। अन्य इन्डिकेटरहरू जस्तो भौगोलिक उसमा चाहिँ इँटाभट्टी कति छन्, बालुवा धुलो कति छन्, अथवा अलिकति सीमाङ्कित बस्तीहरू कहाँ, त्यो सबै निकालेर हामी अब एक चरणको मन्त्रीज्यूसँग गण्डकी प्रदेश सरकारको उसमा बसेर हामीले एउटा डाटा बनाएका छौँ। तर अब त्यो 36वटै 46वटा हामीले अहिले भ्याउँदैनौँ। पहिलो बेसमा चाहिँ जस्तो यो रूपा गाउँपालिका किन आएछौँ भन्दाखेरिमा यो चाहिँ यो मिया गाउँ र कुमाल बस्ती भन्ने 3 नम्बर 6 नम्बर चाहिँ इन्डिकेटरै माथि छ कि यो सर्भिलेन्स देखाएको चाहिँ सर्भिलेन्स हो। यो चाहिँ टिबी फ्री पालिका भनेर पनि गत साल 3 वर्ष अगाडिबाट बजेट आएको ठाउँ हो। यो छुट्टै बजेट छ उहाँ चाहिँ, यो हामीले अहिले हाम्रो बजेटबाट गरिरहेको छौँ।
यो मिया गाउँ भन्ने चाहिँ 6 नम्बर वडा र 3 नम्बरलाई इन्डिकेट गरेरै माथिबाट चाहिँ हामीले म्यापिङ गरिरहेको छ। यो ठाउँमा जाए भनेको छ। अस्ति हामी गलकोट गयौँ, गलकोटको दुई ठाउँमा त्यहाँ 15 के के केसहरू देखियो, देवचुलीको केही ठाउँमा देखियो। उहाँ हामीले प्रिभिलेन्स सर्वेलाई पनि 75 सालमा लिएको प्रिभिलेन्स सर्वेलाई पनि हामी डाटा लिइरहेको छौँ माथिबाट। यसैको आधारमा हामी अझै एक चरणको अब स्वास्थ्य मन्त्रालयको मन्त्रीको अझ टाइम नभएर आज भोलिमा हामी अर्को चाहिँ यसको प्लानिङ गर्छौँ र प्लानिङ अनुसार हामी चाहिँ जान्छौँ र हाम्रो बजेट थप हुने सम्भावना पनि आइरहेको छ। मन्त्रीज्यूले भन्नुभएको छ यो प्रभावकारी कार्यक्रम यसरी केस चाहिँ अब 6 ठाउँमा गर्दा 100 जना 90 जना 91 जना केसहरू हामीले डाटा नै देखाइसकेको छौँ भने यसलाई हामी केही अझै गर्छौँ पनि भन्नुभएको छ। सायद हामीसँग बजेटले कति भ्याउँछ, नभए पालिकासँग हामी समन्वय जोइन जाँदैछौँ। स्थानीय तहले पनि हामीलाई कति स्थानीय तहले जस्तो गोर्खाको कुनै कुनै स्थानीय तहले तपाईँहरू आइदिनुहोस् मात्रै हामी सबै गर्छौँ भन्ने स्थानीय तहहरू पनि छन्। कति स्थानीय तहले आफैले बजेट पनि छुट्याएको रहेछ।
त्यो तपाईँले अहिले।
हिजो बेलुका मात्रै हुप्सेकोटको फाइनल आइरहेछ। 1109 देवचुली, 545 बारपाक, त्यसपछि तनहुँको 332, गलकोटको 709, वालिङको टोटल 711 कति छ, वालिङको अलिक बढी छ मैले, र हुप्सेकोटको 500 कति गरेर हामी यसरी डाटा जोड्न भ्याइसकेका छैनौँ। हामी हिजो मात्रै मेसिन यता आएको हुनाले हुप्सेकोट अस्ति बेलुका थियो र सबै डाटा, तर पोजिटिभ केसको आधारमा हामीले रिपोर्ट बनाइसकेका छौँ। टोटलको पनि हामी बनाउँछौँ र एकचोटि हजुरलाई हामी चाहिँ फेरि यसरी नै हामी चाहिँ हामीले मन्त्रालयलाई पेस गर्नुपर्छ सबै कुराहरू। अहिलेसम्मको प्रगति रिपोर्ट मागिरहेछ, त्यो हामी दिन्छौँ। त्यसमा चाहिँ
यो दुईटा बस्तीहरू अहिले फोकल रूपमा चाहिँ हेरौँ भनेर यहाँका मान्छेहरू अलि जाँच्न जान पनि गाह्रो मान्ने, गाह्रो हुने, आर्थिक अवस्था पनि कमजोर भएको हुनाले कुमाल बस्ती र मुस्लिम बस्तीमा अहिले वडा नम्बर 6 र वडा नम्बर 3 मा यो दुईटा ठाउँमा चाहिँ स्याम्पलिङ रूपमा हेरौँ भनेर हामीले चाहिँ प्रदेश सरकारसँग समन्वय गरेर यो अत्याधुनिक मेसिनसहितको चाहिँ परीक्षण गराउनको निमित्त हामीले यहाँ बोलाएको छौँ। यहाँ बोलाउँदाखेरि चाहिँ यो वडाका फेरि अरू यहाँका बासिन्दालाई पनि होइन सम्भावित र यहाँ एउटा इँटा भट्टा पनि छ, त्यो सहित चाहिँ हेर्ने गरेर हामीले चाहिँ हेरेका छौँ। गाउँपालिकामा पनि अहिले यसको कार्यक्रम छ हाम्रो, हामीसँग छ। गाउँपालिकाले यो कार्यक्रमको निमित्त भनेर चाहिँ अहिले 22 लाख रुपियाँ चाहिँ विनियोजन गरेको छ। त्यो अनुसार चाहिँ हामीले अब फेरि अरू अरू क्षेत्रमा पनि यसरी नै चाहिँ परीक्षण गर्ने, पहिचान गर्ने र यसको रोगको निदान गर्ने कार्यक्रममा चाहिँ लाग्छौँ।